सम्पूर्णमा नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी क्षेत्रमितिको लङ क्वेसन पढिरहेछौँ। एसईई परीक्षामा आउने क्षेत्रमितिको लङ क्वेसनमा आज हामी ठोस वस्तुको बारेमा पढिरहेछौँ। आज हामी क्षेत्रमितिको संयुक्त ठोसको आज हामी लङ क्वेसनहरू हेरिरहेछौँ। आज हामी चाहिँ एसईई परीक्षामा आएका लङ क्वेसन्सहरू संयुक्त ठोसको, जस्तै बेलना र अर्धगोला, बेलना र गोला अनि लगायतका ठोस वस्तुहरू के के आउँछन् त्यसको हामी लङ क्वेसन्सहरू आज हामी पढ्छौँ। सर्वप्रथम त म एउटा क्वेसन बेसिक क्वेसन्सबाट जान्छौँ। ल, हामी एउटा क्वेसन हेर्छौँ है। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा पानी ट्याङ्की बेलनाकार र अर्धगोलाकार भाग मिलेर बनेको छ। उक्त ट्याङ्कीको पुरा उचाइ 14 मिटर छ र आधारको क्षेत्रफल 38.5 वर्ग मिटर छ भने उक्त ट्याङ्कीमा प्रति लिटर 24 पैसाका दरले पानी भर्ने हो भने जम्मा कति खर्च लाग्छ भनेर भनेको छ। यो एसईई 2074 मा आएको क्वेसन हो। अब सुरुमा यो ठोस वस्तु संयुक्त ठोसको क्वेसन चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ है त। अब यो संयुक्त ठोसको क्वेसन चाहिँ सुरुमा दिएको क्वेसन्स टक्क हेर्ने, अनि यो यसरी अब हामीलाई संयुक्त ठोसको फिगर दिएको छ भने ठिकै छ, अब छैन भने चाहिँ हामीले अब कसो बनाउने भन्दाखेरि एउटा बेलनाकार र अर्धगोलाकार भाग मिलेर बनेको छ भन्ने छ। अब भनिसके पछाडि सबैभन्दा सुरुमा हामीले कस्तो बनेको हुनसक्छ भनेर अनुमान लगाउने। एउटा ट्याङ्की छ, हाम्रो ट्याङ्कीमा बेलनाकार र अर्धगोलाकार भाग मिलेर बनेको छ भनेको छ। भने पछाडि हाम्रो ट्याङ्की यस्तो हुनसक्छ। अनि उक्त ट्याङ्कीको पुरा उचाइ 14 मिटर छ, पुरा उचाइ यसको 14 मिटर छ, 14 मिटर ट्याङ्कीको पुरा उचाइ छ भने आधारको क्षेत्रफल भनेको बेलनाको आधारको क्षेत्रफल यस्तो हुन्छ, ट्याङ्की हुन्छ अनि त्यसको आधारको क्षेत्रफल 38.5 वर्ग मिटर छ अथवा सिएम स्क्वायर है त, अब सरी मिटर स्क्वायर छ भने पछाडि 38.5 वर्ग मिटर छ, मिटर स्क्वायर छ भने पुरा उचाइ 14 मिटर छ। हामीले पुरा उचाइ यसरी देखायौँ। अनि आधारको क्षेत्रफल 38.5 वर्ग मिटर छ भनिसके पछाडि हामीलाई के दिएको होला भन्ने कुरा बुझ्नुपर्छ। सुरुमा दिएको ट्याङ्कीमा के दिएको हुनसक्छ भन्दाखेरि के दिएको छ, पुरा उचाइ, हामीलाई पुरा उचाइ दिएको छ हैन। अब सुरुमा पुरा उचाइ लेख्दा हुन्छ। पुरा उचाइ कति दिएको छ, हामीले यसरी बनायो भने त 14 मिटर दिएको छ, 14 मिटर दिएको छ। अब आधारको क्षेत्रफल भनेको 38.5 वर्ग मिटर दिएको छ। अब आधारको क्षेत्रफल चाहिँ के हुन्छ भन्दाखेरि क्षेत्रफल एरिया चाहिँ कति दिएको छ, 38.5 मिटर स्क्वायर वर्ग मिटर स्क्वायर दिएको छ हैन। अनि अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि बेलनाको र यो सोलीको, यो बेलना र अर्धगोला मिलेर बसेको ठोस वस्तुमा आधार भनेको के हुन्छ भन्दाखेरि आधार भनेको हाम्रो जहिले पनि वृत्त हुन्छ, बेलनाको आधार वृत्त हुन्छ हैन। भने पछाडि आधारको क्षेत्रफल भनेपछि के दिएको हुनसक्छ भन्दाखेरि वृत्तको क्षेत्रफल। अब हामीले आधारको क्षेत्रफल भनेको पाई आर स्क्वायर हो, इक्वल्स टु 38.5 हो। अब हामीले पाई भनेको कति हुन्छ, अब 22/7 हैन। अब यसरी r square equals to 38.5 whole upon pi लेख्दा हुन्छ। यो कुरा बुझेको हो सबैले। अब कसरी आयो भन्दाखेरि पाई आर स्क्वायरको यो पाई चाहिँ हामीले तल यसरी लगेर राख्यौँ, 38.5 होल अपन पाई आयो होइन त। अब or r square equals to 38.5 whole upon 22/7 भनेको यस्तो बाई सेभेन हुन्छ। यो बाई सेभेन चाहिँ माथि गएर इन्टु 7 हुन्छ। यो कुरा बुझायो नि त हैन? यो बाई 7 चाहिँ माथि गएर इन्टु 7 हुन्छ। अब यो बाई 7 चाहिँ माथि गएर इन्टु 7 हुन्छ हो। अर हाम्रो आर स्क्वायर भनेको चाहिँ 12.25 आउने रहेछ। Or sorry R equals to square उता गएर रुट भयो, रुट ओभर 12.25। यो कुरा बुझ्यो हो सबैले हो। Or therefore R equals to 3.5 metre भनेको के कुरा बुझ्न पर्यो भन्दाखेरि एउटा यो यहाँ यो संयुक्त ठोसमा यहाँ यो अर्धव्यास भनेको आर भनेको चाहिँ कति हुने रहेछ, कति निकाल्यो हामीले 3.5 मिटर निकाल्यौँ है त। यो यस्तो छ अनि यहाँ माथि यस्तो छ भने पछाडि हामीले यहाँको आर भनेको अथवा यस्तो हुन्छ, माथि अर्धगोला जोडिएको छ, यहाँको आर भनेको अथवा यहाँको यो आर भनेको कति निक्ल्यो हाम्रो यसको 3.5 मिटर निस्क्यो। अब हामीलाई 3.5 मिटर आर त निस्क्यो हैन। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो सबैको आयतन निकाल्नको लागि यो बेलनाको उचाइ हामीलाई चाहिन्छ हैन। अब बेलनाको उचाइ चाहिन्छ भने पछाडि चाहिँ बेलनाको उचाइ निकाल्नको लागि चाहिँ अब हामीसँग पुरा उचाइ मात्रै छ। पुरा उचाइबाट यो माथिको यो जुन चाहिँ उचाइ छ नि यो पुरा उचाइबाट यो माथिको उचाइ घटाइदिँदाखेरि हाम्रो यसको बेलनाको उचाइ आउँछ, हो कि होइन? हो। अब अर्धगोलाको उचाइ भनेको त अर्धगोलाको त के हुन्छ, यो अर्धगोलाको त यो उचाइ भन्नु र यो सबै भाग भनेको अर्धव्यास नै हुन्छ हो। त्यसका लागि हामीले यो पुरैबाट यत्तिको उचाइ अथवा यो अर्धगोलाको उचाइ अथवा अर्धगोलाको अर्धव्यास घटाइयो भने हाम्रो बेलनाको उचाइ आउँछ, यत्तिको उचाइ आउँछ, यति उचाइ आउँछ हामीलाई यो यति घटाइयो भने। त्यसको मतलब अर्ध व्यास इक्वल्स टु 3.5 मिटर हैन। अनि हामीले त्यसको लागि अब बेलनाको उचाइ भनेको पुरा उचाइबाट हाम्रो यो पुरा उचाइ 14 मिटर, हाम्रो यो यसको अर्धव्यास र यसको अर्धव्यास त बराबर हुन्छ हो कि होइन, माइनस यसको अर्धव्यास भनेको 3.5 मिटर। यो कसरी आयो भन्दाखेरि चाहिँ यसको उचाइ यो सरी है, अब एकचोटि फेरि हेरौँ है त कसरी आयो भनेर। यसरी हाम्रो एउटा बेलना छ, त्यहाँ माथिको उचाइ छ, यो आर भनेको यो पनि आर हो, हाम्रो यो पनि आर हो। यति कुरा चाहिँ बुझ्नुपर्छ है, यसको सबै अर्धव्यास हो। हाम्रो पुरा उचाइ 14 दिएको छ, कति दिएको छ? 14 दिएको छ। 14बाट यो आर घटाउँदाखेरि यो आर भनेको हाम्रो कति निस्क्यो? 3.5 निस्क्यो होइन। यसको आधारको क्षेत्रफलबाट आर 3.5 मिटर निस्क्यो। यो 3.5 14बाट यो 3.5 मिटर के अरे यो 3.5 घटाउँदा चाहिँ हाम्रो यति पुरै निक्लिन्छ भनेको, त्यो भनेको चाहिँ कति हुन्छ? 10.5 मिटर हुन्छ। यो यति निस्क्यो 10.5। यो कुरा बुझ्यो सबैले? ल ठिक छ। अब हामीसँग बेलनाको उचाइ छ होइन। अब बेलनाको उचाइ भइसके पछाडि हामीलाई के चाहियो? केही पनि चाहिएन। क्वेसन एकचोटि फेरि पढौँ है त। अब आधारको क्षेत्रफल 38.5 वर्गमिटर छ भने उक्त ट्याङ्कीको प्रति लिटर 24 पैसाको दरले पानी भर्ने हो भने जम्मा कति खर्च लाग्छ भनेको यसमा अब यसमा कति सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ कति लिटर पानी अट्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो क्या। एउटा ट्याङ्कीमा कति लिटर पानी अट्छ भन्ने थाहा पाइसकेपछि मात्रै त्यो ट्याङ्कीमा प्रति लिटर त्यति पैसाको दरले कति भन्यो भने कति खर्च लाग्छ भन्ने थाहा पाउन सकिन्छ। भनेको सुरुमा त्यो ट्याङ्कीमा कति लिटर पानी अट्छ भन्ने साथीकै त्यो ट्याङ्कीको आयतन कति होला, कति भोल्युमको पानी अर्थ कति भोल्युम होला त्यसमा भन्ने कुरा बुझ्नुपर्छ है त। त्यसको मतलब अब हामीले के निकाल्ने भयो सुरुमा, त्यो ट्याङ्कीमा आयतन निकाल्न सक्नु पऱ्यो क्या सुरुमा। अब हामीले ल यता हेरौँ है त, बेलनाको उचाइ थाहा भयो हामीलाई होइन। अब सबै भइसके पछाडि अब संयुक्त ट्याङ्कीको आयतन, संयुक्त ठोसको आयतन निकाल्न सक्नुपर्ने भयो त। भयो यता हेरौँ है त, संयुक्त ठोसको आयतन निकाल्न पर्ने भयो, मतलब संयुक्त ठोस अथवा ट्याङ्की, यस्तो गर्दा हुन्छ, संयुक्त ठोस अथवा यहीँ ट्याङ्की लेख्दा हुन्छ। ट्याङ्कीको अब हामीले आयतन कुरो बुझायो। किन निकाल्ने भन्दाखेरि अब ट्याङ्कीको आयतन निकाले पछाडि त्यो ट्याङ्कीमा कति लिटर पानी अट्छ भन्ने कुरा थाहा पाउन सकिन्छ होइन। अब संयुक्त ठोसको आयतन भनेको चाहिँ माथिको एउटा सुरुमा हामीले बेलनाको पनि आयतन थाहा पाउनु पर्यो, अनि बेलनाको आयतन र माथिको अर्धगोलाको आयतन जोडिसके पछाडि हाम्रो संयुक्त ट्याङ्कीको आयतन आउँछ, संयुक्त ठोसको आयतन आउँछ। अब त्यो भनेको pi r square h plus 2/3 pi r cube दुइटैको आयतन जोड्दाखेरि हाम्रो संयुक्त ठोसको आयतन आउँछ होइन। अब त्यो भनेको 22/7 इन्टु are भनेको कति छ, हामीले कति निकालेका छौँ 3.5 को होल स्क्वायर इन्टु एच भनेको के भन्दाखेरि बेलनाको आयतन, बेलनाको उचाइ हाम्रो कति निकालेका छौँ हामीले 10.5 होइन, 10.5 प्लस अब 2/3 पाई आरको 2/3 पाई 22/7 इन्टु आरको क्युब भनेको 3.5 को होल क्युब हो। त्यसो भनेको pi r square common h plus 2/3 r हो। त्यो भनेको चाहिँ हाम्रो पाई आर स्क्वायर कमन यता एच बाँकी बस्छ प्लस 2/3 यता आर हुन्छ हो। हामीले त्यही गरेको 22/7 इन्टु 3.5 को whole square pi r square common, माथिको राख्दा नै हुन्छ, पाई आर स्क्वायर कमन यो माथिको राख्दा नै हुन्छ, pi r square common comma h भनेको कति हुन्छ हाम्रो उचाइ, यो बेलनाको उचाइ 10.5 प्लस 2/3 इन्टु are भनेको 3.5। यो कुरा सबैले बुझेको हो। त्यो भनेको अब हामीले माथि अब यो भनेको कति हुन्छ भन्दाखेरि 38.5 38.5 38.5 all root। अब यसो गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि 10.5 इन्टु 3 कति हुन्छ हाम्रो, 10.5 इन्टु 3 भनेको 31.5 प्लस 3.5 इन्टु 2 भनेको चाहिँ यसो भनेको 10.5 into 3 plus 3.5 into 2 whole upon 3। ल यो कुरा बुझेको, 10.5 into 3 plus 3.5 into 2 whole upon 3। यो कुरा सबैले बुझौँ है त। 38.5 यो भनेको 31.5 प्लस 7 होल अपन 3 हुन्छ। त्यो भनेको चाहिँ 494 494.080833 मिटर क्युब। ल एकचोटि हामीले के के गर्यौँ भनेर भन्छु है त म। अब दिएको संयुक्त ठोसबाट हामीले माथि बेलनाको उचाइ निकाल्यौँ सुरुमा, बेलनाको उचाइ निकालिसके पछाडि माथि अर्धव्यास, यो अर्धव्यास आरबाट, यो अर्धव्यास आरबाट घटाएर यहाँ माथि हामीले सुरुमा आधारको क्षेत्रफल दिएको थियो, आधारको क्षेत्रफलबाट हामीले अर्धव्यास निकाल्यौँ। अनि अर्धव्यास निकालिसके पछाडि चाहिँ हामीले यो यसको अर्धव्यास भनेको चाहिँ यो अर्धगोलाको उचाइ हुन्छ भन्ने थाहा पायौँ हामीले। अब त्यो सबै घटाइसके पछाडि चाहिँ हाम्रो बेलनाको उचाइ आयो होइन। अनि बेलनाको उचाइ आइसके पछाडि चाहिँ बेलनाको उचाइ पनि भयो, हाम्रो सबै कुरा भइसके पछाडि चाहिँ हामीले संयुक्त ठोस अथवा हाम्रो दिएको ट्याङ्कीको आयतन निकाल्न सफल भयौँ है त। अब हाम्रो आयतन कति आयो? 494.0833 मिटर क्युब घनमिटर आयो होइन। अनि हामीलाई के चाहिएको छ भन्दाखेरि अब सुरुमा के गर्नुपर्छ भन्दाखेरि यति एउटा कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एक घनमिटर बराबर 1000 लिटर, यो कुरा सबैलाई थाहा हुनुपर्छ। भनेको त्यो ट्याङ्कीको कति घनमिटर, अब त्यो ट्याङ्कीमा कति पानी अट्छ भन्नको लागि, कति लिटर, कति हजार, कति लिटर पानी अट्छ भन्नको लागि चाहिँ एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि एक घनमिटर बराबर कति लिटर हुन्छ भन्ने थाहा पाउनुपर्छ क्या। अनि त्यो लिटर थाहा पाइसके पछाडि त्यति लिटर पानीको पैसा कति हुन्छ भनेर चाहिँ थाहा पाउनुपर्छ क्या। ल यता हेरौँ है त, म तपाईँलाई बुझाइदिन्छु। अब यसका लागि चाहिँ सुरुमा हामीले ल त्यो भनेको चाहिँ 494.0833 भनेको चाहिँ त्यो दिएको हाम्रो बेलनाका ट्याङ्कीको आयतन भयो भनेको। अब के छ भन्दाखेरि दिएको ट्याङ्कीमा अट्ने पानी कति पानी अट्छ भनेर थाहा पाइसके पछाडि त्यो पानीको पैसा चाहिँ अब क्यालकुलेट गर्न सक्ने भयो क्या। दिएको ट्याङ्कीमा अट्ने पानी कति छ त, कति पानी अट्छ त भनेको 494.0833 एक घनमिटर बराबर 1000 लिटर हुन्छ भनेको इन्टु 1000 होइन। यो कुरा बुझ्न पऱ्यो है त। 094.0833 0833 इन्टु 1000 भनेको चाहिँ कति हुन्छ? 494,083.3 हुन्छ। यति लिटर पानी अट्छ, लिटर पानी अट्छ भनेको एक घनमिटर बराबर 1000 लिटर हुन्छ भने यति घनमिटर बराबर कति लिटर हुन्छ भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ है त। अब यति लिटर पानी अट्छ भनिसके पछाडि चाहिँ लिटर पानी अट्छ। ल अब एक लिटर पानी भर्न लाग्ने खर्च, एक लिटर पानी भर्न कति खर्च लाग्छ भन्ने साथीकै अब एक लिटर पानी भर्नलाई कति खर्च लाग्छ? 24 पैसा खर्च लाग्छ भनेको 0.24 रुपैयाँ खर्च लाग्छ होइन, रुपैयाँ खर्च लाग्छ भनेदेखि यति अब हामीलाई दिएको ट्याङ्कीमा कति लिटर पानी अट्छ? 49,000 7100 494,083 लिटर पानी अट्छ होइन। त्यति लिटर पानी अट्छ भने त्यति लिटर खर्च गर्नलाई अब कति लाग्छ भन्ने कुरा थाहा पाउनु पर्ने भयो क्या। अब पुरै ट्याङ्की भर्न लाग्ने खर्च भनेको कति हुन्छ? 494083 इन्टु 0.24, 0.3 इन्टु 0.24 भनेको कति आउँछ? नियरली 11,000, ए सरी 118580, त 100 हजार 10,000 लाख, 1,18,580 रुपियाँ पैसा लाग्ने रहेछ है त। अब एकचोटि हामी फेरि रिभ्यू गरौँ है त, के के पढ्यौँ हामीले भनेर त्यो कुराहरू पढ्छौँ है त हामी।